आज हामी पद्मसम्भवको कथा खोतल्दैछौँ, ती महान गुरु जसले एउटा पुरै देशको आध्यात्मिक दिशा नै बदलिदिनुभयो। सोच्नुहोस् त, पद्मसम्भवको जन्म हुनुभन्दा कैयौं शताब्दी अघि नै स्वयं बुद्धले उहाँको आगमनको भविष्यवाणी गर्नुभएको थियो। उहाँलाई दोस्रो बुद्धको रूपमा चिनियो, जो बुद्धभन्दा पनि बढी ज्ञानी हुनेछन् भनिएको थियो।
ल, अब हामी यो पुरै कथालाई पाँच भागमा हेर्नेछौँ। उहाँको महत्वदेखि लिएर उहाँले छोडेर जानुभएको विरासतसम्म सबै कुरा केलाउनेछौँ।
त्यसो भए सुरु गरौँ है त। आखिर को हुनुहुन्थ्यो त पद्मसम्भव र उहाँको भूमिका किन यति विशेष मानिन्छ?
यसलाई यसरी बुझौँ। शाक्यमुनि बुद्धले जुन आधारभूत मार्ग देखाउनुभयो, पद्मसम्भवले त्यसैमा एउटा अर्को शक्तिशाली र प्रत्यक्ष बाटो थपिदिनुभयो। यो वज्रयान मार्ग थियो, खास गरी ती साधकहरूका लागि जो वास्तविकताको गहिराईमा डुबुल्की मार्न तयार थिए।
अब कुरा गरौँ उहाँको जन्मको, किनकि उहाँको जन्मको कथा पनि उहाँका शिक्षाहरू जस्तै एकदमै अचम्मको छ।
उहाँको जन्म कुनै सामान्य तरिकाले भएको थिएन। कुनै गर्भबाट होइन, बरु एउटा कमलको फूलको बीचमा 8 वर्षको बालकको रूपमा उहाँ प्रकट हुनुभयो। यो घटनाले नै देखाउँछ कि उहाँ कुनै सांसारिक नियममा बाँधिनु भएको थिएन।
अनि कथाले एउटा रमाइलो मोड लिन्छ। निसन्तान राजा इन्द्रभूति एउटा इच्छा पूरा गर्ने मणिको खोजीमा थिए। तर उहाँले त्योभन्दा पनि कैयौं गुणा ठूलो खजाना भेटाउनुभयो, त्यही कमलमाथि बसेको दिव्य बालक। यो त यस्तो भयो मानौ सांसारिक धन खोज्दा आध्यात्मिक सम्पत्ति नै हात लाग्यो।
जब राजाले उहाँलाई सोधे, उहाँको जवाफले नै सबै कुरा स्पष्ट पार्छ। उहाँले भन्नुभयो, मेरा पिता शुद्ध चेतना हुन् र मेरी आमा सम्पूर्ण ब्रह्माण्ड। यसले के देखाउँछ भने उहाँ आफूलाई एक व्यक्ति होइन, बरु साक्षात ज्ञानको स्वरूप मान्नुहुन्थ्यो।
तर युवराज बनेर मात्र उहाँको यात्रा पूरा हुनेवाला थिएन। आफ्नो वास्तविक उद्देश्य पूरा गर्न उहाँले त्यो राजदरबारको सुख सयल त्याग्नु पर्ने थियो। र सुरु भयो वास्तविकताका शक्तिहरूलाई बुझ्ने र जित्ने एउटा लामो यात्रा।
अनि उहाँले दरबार छोड्ने तरिका पनि कस्तो चलाखीपूर्ण! यो कुनै दुर्घटना थिएन, बरु एउटा योजना थियो। राजकीय बन्धनबाट मुक्त भएर गहिरा आध्यात्मिक अभ्यासहरूमा डुब्ने एउटा जानाजानी कदम।
उहाँको यो यात्रा भारत र नेपालका विभिन्न ठाउँहरूमा भयो र हरेक ठाउँमा अचम्मका घटनाहरू घटे। कहिले चिताको आगोलाई तालमा परिणत गरिदिनुभयो त कहिले मृत्युलाई नै जितेर अमरत्व प्राप्त गर्नुभयो। यी सबै घटनाले के देखाउँछ भने उहाँको जीवन, मृत्यु र प्रकृतिमाथि पूर्ण नियन्त्रण थियो।
तर यहाँ एउटा कुरा बुझ्न जरुरी छ। यी चमत्कारहरू केवल शक्ति देखाउनका लागि थिएनन्। वास्तवमा यी त एक किसिमका शिक्षा थिए, हाम्रो सोच्ने तरिकाको सीमिततालाई तोड्न र के के कुरा सम्भव छ भनेर देखाउनका लागि।
अब यस्तो अद्भुत शक्ति हासिल गरिसकेपछि पद्मसम्भव आफ्नो सबैभन्दा महत्वपूर्ण र चर्चित मिसनका लागि तयार हुनुहुन्थ्यो। त्यो मिसन थियो तिब्बत, अर्थात् हिउँको भूमिमा वज्रयानको ज्ञान फैलाउनु।
तर प्रश्न उठ्छ, 8औं शताब्दीको तिब्बतमा त्यस्तो के भइरहेको थियो र जहाँ पद्मसम्भव जस्तो शक्तिशाली गुरु नै चाहियो?
त्यति बेलाका तिब्बती राजा त्रिसोङ देचेनको एउटा ठूलो सपना थियो, तिब्बतमा बौद्ध धर्म स्थापना गर्ने। उहाँले भारतबाट विद्वान शान्तरक्षितलाई बोलाएर पहिलो गुम्बा साम्य बनाउन पनि सुरु गर्नुभयो। तर समस्या के भयो भने यो काम मानवीय प्रयासले मात्र सम्भव भएन।
भई के रहेको थियो भने त्यहाँका स्थानीय आत्मा र शक्तिहरूले रातिमा बनेको जति सबै भत्काइदिन्थे। तब विद्वान शान्तरक्षितले बुझ्नुभयो कि अब शास्त्रको ज्ञानले मात्र पुग्दैन। अब त यस्तो गुरु चाहियो जसले यी अदृश्य शक्तिहरूलाई नै आफ्नो नियन्त्रणमा लिन सकोस्।
अनि ठ्याक्कै यही पद्मसम्भवको भूमिका आयो। उहाँले ती सबै विरोधी शक्तिहरूलाई आफ्नो तान्त्रिक शक्तिले वशमा पार्नुभयो। तर उहाँले तिनीहरूलाई नष्ट गर्नु भएन, बरु बौद्ध धर्मकै रक्षक बनाइदिनुभयो। यही कारणले साम्य गुम्बा बन्यो र तिब्बतमा बौद्ध धर्मको जग यति बलियो भयो कि त्यो आजसम्म पनि कायमै छ।
तर पद्मसम्भवको काम त्यतिमै सकिएन। उहाँले भविष्यको लागि पनि सोच्नुभएको थियो। उहाँले एउटा यस्तो विरासत छोडेर जानुभयो जसले आउने सयौं वर्षसम्म साधकहरूलाई बाटो देखाउन सकोस्।
हो, हामी कुरा गर्दैछौँ तेर्माको, अर्थात् लुकाइएका खजाना। यो एकदमै गजबको अवधारणा हो।
पद्मसम्भवले आफ्ना शिक्षाहरूलाई भौतिक रूपमा लुकाएर राख्नुभयो ताकि भविष्यमा सही समयमा सही व्यक्तिले त्यसलाई फेला पारेर संसारलाई दिन सकोस्। यसले गर्दा उहाँको शिक्षा कहिल्यै पुरानो भएन।
तिब्बतमा 55 वर्ष बिताएपछि उहाँको विदाईको समय आयो, तर उहाँको मृत्यु भएन। बरु उहाँको जन्म जस्तै उहाँको प्रस्थान पनि चमत्कारी थियो। भनिन्छ, उहाँ संसारको रक्षा गर्न अर्को लोकतिर उडेर जानुभयो।
र आज पनि उहाँ ज्याङदोक पाल्द्री अर्थात् तामा रङको पर्वत भन्ने आफ्नो दिव्य लोकमा विराजमान हुनुहुन्छ भन्ने विश्वास गरिन्छ। यो ठाउँ साधकहरूका लागि प्रेरणा र आशीर्वादको स्रोत हो, जहाँ प्रार्थना र अभ्यासको माध्यमबाट पुग्न सकिन्छ।
त्यसो भए पद्मसम्भव एक वास्तविक व्यक्ति हुनुहुन्थ्यो, एउटा मिथक वा स्वयं बुद्ध? सायद मुख्य प्रश्न यो होइन। मुख्य कुरा त यो हो कि उहाँको कथाले कसरी एउटा सिङ्गो राष्ट्रको आस्थालाई आकार दियो र आज पनि लाखौं मानिसहरूलाई ज्ञानको बाटोमा हिँड्न प्रेरित गरिरहेको छ।